आर्थिक अवस्था खुम्चिएकाले नागरिकमा मनोबल नबढेको अध्यक्ष ढकालको भनाई। राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको मन्त्री गुरुङको भनाई। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक, समसामयिक राजनीतिबारे छलफल। पदस्थापनाको माग गर्दै मधेस प्रदेश अन्तर्गत पालिकाका कर्मचारी आन्दोलनमा। आज 30औं काठमाडौँ महानगर दिवस, खाना महोत्सवदेखि साङ्गीतिक कार्यक्रम हुँदै। 8 वर्षसम्म पनि बनेन बेनी अस्पतालको भवन। गुल्मीमा गाडी दुर्घटना, एकजनाको मृत्यु, 5 जना घाइते। बुटवलमा जीप दुर्घटना, दम्पति सहित 3 जनाको मृत्यु। चितुवाको आक्रमणबाट 6 जना घाइते। कागेश्वरीमा आफ्नै शरीरमा आगो लगाउँदा एक महिला घाइते। अन्तर्राष्ट्रिय खबरमा अफ्रिकाका 15 करोड मानिस चरम गरिबीमा रहेको WHO को तथ्याङ्क। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध फेरि महाअभियोग प्रस्ताव, संसद बाहिर हजारौं भेला। र खेल खबरमा एनपीएलमा काठमाडौँ गोर्खाज 6 विकेटले विजयी। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै अध्यक्ष ढकालले वर्तमान आर्थिकले अर्थतन्त्र खुम्चिएको उक्त समस्याले आम नागरिकको मनोबल घटाएको बताएका हुन्। उनले केही समय अघि नै नेपाल श्रीलङ्का जस्तो हुने कुरा भने पनि आफूले त्यो बेला नेपाल श्रीलङ्का जस्तो हुँदैन भनेर दावी गरेको र अहिले थोरै भए पनि अर्थतन्त्रमा चलायमान भएको बताएका छन्। अध्यक्ष ढकालले अर्कोलाई दोष लगाएर अघि बढ्न सक्दैनौँ, यस समस्याको समाधान गर्न सबै निकायको सहकार्य आवश्यक रहेको उनले उद्योग क्षेत्रहरू धराशायी भई व्यवसायीहरूलाई समयमा ब्याज तिर्न नसकेको र त्यसको परिणामस्वरूप कालो सूचीमा परेको पनि उल्लेख गरेका छन्। अध्यक्ष ढकालले निजी क्षेत्रका कामहरूको महत्व र भविष्यका योजनाबारे सरकारलाई ध्यानाकर्षण पनि गराएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अडचन आएको उल्लेख गर्दै दुई प्रमुख दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको पनि बताएका हुन्। मन्त्री गुरुङले राजस्व सङ्कलनमा समस्या आएको स्वीकार गर्दै अर्थतन्त्रमा राजस्व इच्छाएको अनुसार उठ्न सकिरहेको छैन। भन्सार राजस्व भनेको अर्थतन्त्रको मुख्य स्रोत हो र आयातमा गिरावट आएकोले यसले राजस्व र पुँजीगत खर्चमा असर पुर्याएको छ। उनले सरकारको आगामी कार्यहरूमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा पनि जोड दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा मङ्सिर 28 र 29 गतेका लागि बोलाइएको बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीले सञ्चालन गरेको 4 महिने संगठन निर्माण अभियान र स्थानीय तहको उपनिर्वाचनको समीक्षा लगायतका कार्यसूचीमा छलफल भइरहेको बताएका छन्। बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवद्वारा प्रस्तुत कार्यसूचीमाथि केन्द्रीय कार्यकारिणी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै सरकारी व्यक्ति घुस रकमसहित पुग्छ भन्ने कुरा पत्याउन मुस्किल हुन्छ। आम मानिसले मात्रै नभई स्वयं आयोगले समेत नपत्याउने घटना भएको छ। आयोगले अछामको मल्लेख गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एवं हाल नुवाकोटको किसपाङ गाउँपालिकामा सोही पदमा कार्यरत ध्रुव प्रसाद सापकोटासँग जोडिएको एक मुद्दामा अनुसन्धान गरिरहेको थियो। मल्लेख गाउँपालिकाको मेसिनरी सामान खरिद सम्बन्धी उजुरीको अनुसन्धानका क्रममा स्थलगत मुचुल्का र आरोपीको बयान समेत भइसकेको छ। अनुसन्धानको क्रममा रहेको विषयसँग सम्बन्धित कागजात बुझाउन आएको भने अनुसन्धान अधिकृतलाई कागजात सहितको खाम सापकोटाले बुझाउन खोजेका थिए। अनुसन्धान अधिकृतले आफैले खाम खोल्न आग्रह गरेका थिए भने सापकोटाले बोकेको हरियो रङको झोलाभित्र रहेको पहेँलो खाममा 31 थान कागजात र अर्को खामभित्र 1000 दरको 96 वटा र 500 दरको 8 थान गरी 1 लाख रुपियाँ रहेको आयोगले जनाएको छ। अनुसन्धान अधिकृतले यो के को पैसा हो भन्ने प्रश्न गर्दा प्रमुख प्रशासक अधिकृत सापकोटाले मुद्दा मिलाइदिन भनी स्वेच्छाले ल्याएको बताएका थिए। सापकोटाले आयोगका अनुसन्धान अधिकृतलाई घुस दिने उद्देश्यले ल्याएको रकमसहित पक्राउ गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। आयोगको कञ्चनपुर कार्यालयबाट शुक्रबार सापकोटालाई घुससहित पक्राउ गरिएको हो। मध्य प्रदेश अन्तर्गत पालिकाका कर्मचारीहरूले पदस्थापनाको माग गर्दै आन्दोलन थालेका छन्। प्रदेश अन्तर्गत पालिका तहका प्राविधिक लेखा, राजस्व प्रशासन लगायत विभिन्न समूहका 160 जना कर्मचारी पदस्थापनाको माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धामका धरनामा बसेका छन्। पटक पटक लिखित तथा मौखिक रूपमा जानकारी गराए पनि कुनै सुनवाई नभएपछि बाध्य भएर आन्दोलन गर्नुपरेको कर्मचारीहरूको गुनासो रहेको छ। एक वर्ष अगाडि संघीय लोक सेवा आयोगबाट उत्तीर्ण भई मध्य प्रदेशमा स्थापनाका लागि सिफारिस भएका कर्मचारीहरू कामविहीन भएपछि आन्दोलन गर्नुपरेको स्थानीय तह कर्मचारी आन्दोलन समितिका संयोजक वीरबहादुर सलौराले बताएका छन्। सुरुदेखि नै पटक पटक समस्या समाधानका लागि माग गरिए पनि प्रदेश सरकारले पदस्थापना नगरेको उनले बताएका छन्। मध्य प्रदेशमा पालिका तहका 1000 जना कर्मचारी कार्यरत रहेका छन् भने संघीय लोकसेवा आयोगबाट अन्य प्रदेशमा सिफारिस भएका कर्मचारीहरूको पदस्थापना भए पनि मध्य प्रदेशका कर्मचारीहरूको पदस्थापना नभएको सरौलाले बताएका छन्। पदस्थापना नभएकाले थप सेवा सुविधा समेत पाउन समस्या भएको आन्दोलनरत कर्मचारीहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले शनिबार 30औं महानगर दिवस मनाउँदैछ। दिवसका अवसरमा महानगरले सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम आयोजना गरेको छ। दिवसका औपचारिक कार्यक्रम काठमाडौँको सैनिक मञ्चमा र सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम टुँडिखेल मैदानमा हुने महानगरले जनाएको छ। औपचारिक कार्यक्रम अहिले केही बेरमा सुरु हुनेछ भने बिहान 9 बजेदेखि नै टुँडिखेलमा मौलिक खाना महोत्सव हुनेछ। एक ओडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत उत्पादित सामान तथा वस्तुको प्रदर्शनी पनि हुनेछ। विभिन्न देशमा उल्लेख्य योगदान गर्ने व्यक्तिलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ भने साङ्गीतिक कार्यक्रम दिउँसो 3 बजे सुरु हुनेछ। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माणको काम 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्ष अघि सकिनुपर्ने 50 शैय्या क्षमताको भवनको अहिलेसम्मको भौतिक प्रगति झन्डै 80% रहेको छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित बनेको बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले बताएका छन्। 50 शैय्या क्षमता भए पनि 15 शैय्याको संरचना र पूर्वाधारबाट सेवा दिनुपर्ने बाध्यता रहेको उनले बताएका छन्। म्याग्दीका साथै पर्वत, बागलुङ र मुस्ताङका सर्वसाधारणले सेवा लिने अस्पतालले 7 वर्ष यता अस्थायी संरचनाबाट सेवा सञ्चालन गर्दै आएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले 2073 साल मङ्सिर 21 गते भवन निर्माणका लागि महादेव खिम्ती गलवा रफिना जेवीसँग 18 करोड 84 लाख 8 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 24 करोड 4 लाख 29 हजार रुपियाँ लागत अनुमान गरिएको भवनको निर्माण 2076 साल मङ्सिर 20 गतेसम्म सम्पन्न गर्नुपर्ने सम्झौता थियो। भवन निर्माणका लागि 5 पटकसम्म म्याद थप भएको छ। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवनको भित्री भाग प्लास्टर र रङरोगन गर्न, बिजुली पानी जडान गर्न, झ्यालढोका र टाइल राख्न बाँकी रहेको छ भने भवन अभावमा विशेषज्ञ चिकित्सक आउन नमान्ने म्याग्दीले पाउनुपर्ने हब अस्पतालको कार्यक्रम अन्यत्र जिल्लामा गएको व्यवस्थापन समितिका अध्यक्ष सुवेदीले बताएका छन्। गुल्मीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। रूपन्देहीको बुटवलबाट गुल्मीको देउरालीतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 001 ज 1385 नम्बरको फोर्स गाडी शुक्रबार साँझ करिब 6 बजेको समयमा मुसिकोट नगरपालिका 4 दजाकोटमा दुर्घटना हुँदा रेसुङ्गा नगरपालिका 8 का 45 वर्षीय रविन कुमार श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो भने दुर्घटनामा मृतक श्रेष्ठकी पत्नी बसन्ती र उनका छोरा एक्सन पनि घाइते भएका छन्। गाडी चालक दीपक सुनुवार, माधव आचार्य र गङ्गा भट्टराई पनि घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई गुल्मी अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि पाल्पा रेफर गरिएको छ। घाइते 5 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग स्थित बुटवलको तिनौ पुल नजिकै बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। गैराती उपचारका लागि बिरामी लिएर बुटवल आउँदै गरेको लु 2 च 2480 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा जीपमा सवार 3 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। दुर्घटनामा बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँका 71 वर्षीय तिलक राम खनाल, उनकी श्रीमती 67 वर्षीय गौरी र जीप चालक 32 वर्षीय हरि न्यौपानेको मृत्यु भएको हो। गौरीलाई 81 दम बढेपछि उपचारका लागि नयाँ गाउँबाट लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लैजाने क्रममा जीप पुलको डिभाइडरमा ठोकिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। पुल पार गरिसकेपछिको मोडमा जीप दुर्घटना भएको उनले बताएका छन्। बर्दियामा चितुवाको आक्रमणबाट 6 जना घाइते भएका छन्। ठाकुर बाबा नगरपालिका 4 खैलार गाउँ नजिकै चितुवाको आक्रमणमा परेर जुती थारू, बिरु थारू, गणेश मल्ल, उमेश थापा, हरि लम्साल र सुदीप थारू घाइते भएको स्थानीयवासी बिरु भण्डारीले जानकारी दिएका छन्। बबाई नदी किनारको झाडी सफा गर्न जाँदा आज बिहान जुती थारूलाई चितुवाले आक्रमण गरेको थियो। उनलाई बचाउन जाँदा अरू 3 जनालाई पनि चितुवाले आक्रमण गरेको हो। त्यसपछि चितुवा नियन्त्रणमा लिई बर्दिया राष्ट्रिय निकुञ्जको टोली पुगेको थियो। त्यस बेला पनि चितुवाले थप 2 जनालाई आक्रमण गरेको हो भने घाइतेहरूको ठाकुर बाबा नगर अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको कागेश्वरी मनोहरा 8मा एक महिलाले आफ्नै शरीरमा आगो लगाएकी छन्। शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती करिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले बताएका छन्। एसपी अधिकारीका अनुसार उनी बा 35 प 5818 नम्बरको स्कुटरमा चढेर आएकी थिइन्। उनका अनुसार आगोले महिला घाइते भएकी छन् भने घाइते भएकी उनलाई प्रहरीको टोलीले उद्धार गरेर साखुमा रहेको सुषमा कोइराला मेमोरियल हस्पिटलमा पुर्याइएको छ। थप विवरण पनि आउन बाँकी नै रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अत्याधिक चिकित्सा खर्चले अफ्रिकाका 15 करोड भन्दा बढी मानिसलाई गरिबीमा धकेल्दै गुणस्तरीय र उत्पादनशील जीवनलाई वञ्चित गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। बिहिबार विश्व स्वास्थ्य कभरेज दिवसका अवसरमा सार्वजनिक गरेको ट्र्याकिङ फाइनेन्सियल प्रोटेक्सन प्रतिवेदनमा WHOले उक्त तथ्याङ्क उल्लेख गरेको छ। अफ्रिकाका लागि WHOको क्षेत्रीय निर्देशक मात्सिडियो मोएतीले भने आवश्यक औषधि र अन्य स्वास्थ्य खर्च महाद्वीपका कमजोर नागरिकहरूको लागि आर्थिक कठिनाई र खराब स्वास्थ्य अवस्था निम्त्याउन सक्छ। त्यस्ता भुक्तानीहरूले धेरै मानिसहरूलाई खाना, आवास र उपयोगिताहरू जस्ता अन्य आधारभूत आवश्यकताहरूमा कम खर्च गर्न बाध्य पार्छ भने जसले उनीहरूको अवस्था बिग्रन सक्छ। सन् 2000 र सन् 2019 बीचको अवधिमा आफ्नो घरायसी बजेटको 10% भन्दा बढी औषधि र अन्य स्वास्थ्य सेवामा खर्च गर्नेको संख्या वार्षिक 25 लाखले बढेको जनाइएको छ। प्रतिवेदनका अनुसार उच्च स्वास्थ्य खर्चमा विश्वभरका गरिबमध्ये आधा अफ्रिकामा बसोबास गर्छन् भने अत्याधिक खर्चले अफ्रिकी नागरिकहरूलाई खाद्यान्न, कपडा र आश्रय जस्ता आधारभूत आवश्यकताहरूमा खर्च घटाउन बाध्य तुल्याउन सक्ने प्रतिवेदनले जनाएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध फेरि पनि महाअभियोग प्रस्ताव अघि बढेको छ। यस प्रस्तावको पक्ष विपक्षमा आज शनिबार सांसदहरूले मतदान गर्नेछन् भने भोटिङ सुरु हुँदै गर्दा संसद बाहिर हजारौं नागरिक भेला भएका छन्। राष्ट्रपति योलले यसअघि देशमा सैनिक कानून लागू गर्ने घोषणा गरेपछि विपक्षी दलले विरोध गरेको थियो। लगत्तै उनले निर्णय फिर्ता लिएका थिए। त्यसपछि विपक्षी दलले उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको थियो, तर प्रक्रिया रोकिएको थियो भने नेसनल एसेम्ब्लीमा मतदान प्रक्रिया अघि बढाउन पर्याप्त संख्या नपुगेकाले महाअभियोग प्रक्रिया अघि बढ्न नसक्ने घोषणा सभामुखले गरेसँगै महाअभियोग प्रस्तावमाथिको प्रक्रिया रोकिएको हो। अहिले फेरि विपक्षी दलले महाअभियोग प्रस्ताव ल्याएको हो भने विपक्षी दलका नेताहरूले राष्ट्रपति योललाई पदबाट नहटाएसम्म महाअभियोग प्रस्ताव ल्याइरहने पनि बताएका छन्। विपक्षी दललाई महाअभियोग प्रस्ताव पास गराउन सत्ताधारी दलका 8 सांसदको भोट आवश्यक रहेको छ।
र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग एनपिएलको आज भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको छ। टिभी क्रिकेट मैदान किर्तिपुरमा पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो जितसँगै काठमाडौँ गोर्खाज प्ले अफ नजिक पुगेको छ भने काठमाडौँको जितमा स्टेफन स्किनाजीले अर्धशतकीय पारी खेलेका छन्। उनले 34 बल खेल्ने क्रममा 10 चौकासहित 60 रनको योगदान दिएका थिए। त्यसबाहेक माइकल लेभिटले 32, गेहार्ड एरास्मसले अभिजित 25 र भीम सार्कीले 22 रनको योगदान दिए। पोखराका लागि विपिन खत्रीले 3 विकेट लिए भने मिच लेस्कीले 1 विकेट हात पारेका हुन्। पोखरालाई मध्यक्रममा समेट्ने क्रममा काठमाडौँका लागि कप्तान करण केसी र राशिद खानले समान 3-3 विकेट लिए भने त्यस्तै गेहार्ड इरास्मस र माइकल लेभिट्सले 1-1 विकेट लिए। आजै हुने दोस्रो खेलमा चितवन राइनोस र जनकपुर बोल्ट्स भिड्दैछन्। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।